प्रमुख अतिथि रुक्माकान्त भण्डारी विश्वास सरलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आजका यस कार्यक्रमका सभापतिज्यू, अतिथिको रूपमा आउनुभएका जिल्ला कार्य समिति सचिव लक्ष्मण गौतमज्यू, पालिका सभापति महेन्द्र सापकोटाज्यू लगायत यस पालिकाका सम्पूर्ण पालिका समिति, हाम्रो आदरणीय बुवा पनि उपस्थित हुनुहुन्छ, मैले सम्मान गर्न चाहन्छु। त्यस्तै गरेर भर्खरै तपाईँहरूले यो आँधीखोला पोखरा सम्पर्क विभागको गठन गर्नुभएको, त्यसको सचिवज्यू नरेन्द्र सर हुनुहुन्छ लगायत यहाँका विभिन्न वडाहरूबाट भर्खरै पनि सर चाहिँ निर्वाचित हुनुभएको छ, लगायत सम्पूर्ण वडाका सभापतिज्यूहरू र विशेष गरेर भर्खरै आसन्न सङ्घीय निर्वाचनमा यो परिवर्तनलाई आत्मसात गर्दै हाम्रो प्रयासले यो सम्भव छ भनेर त्यो सम्भावनालाई यथार्थमा परिणत गर्न सफल हुनुभएका सम्पूर्ण सारथीहरूलाई मैले सारथी भन्न चाहेँ। यो परिवर्तनलाई आत्मसात गरेर जुन रिजल्ट दिनुभयो, आँधीखोला गाउँपालिकाले जे इफोर्ट लगायो, जे परिणाम दिनुभयो र यो क्षेत्रबाट एकदमै दिग्गज व्यक्तित्व जो नेपालको पर्यटन बोर्डको पूर्व कार्यकारी प्रमुख, तपाईँको एउटा एनटिएको पनि कार्यकारी हुनुभएको थियो र विभिन्न देश विदेशको, विशेष गरेर जापानको विश्वविद्यालय, होक्काइडो विश्वविद्यालय जस्तोबाट विशेष गरेर पर्यावरण क्षेत्रमा पिएचडी जस्तो उपाधि गरेर आफूलाई अब्बल रूपमा स्थापित गरिसक्नु भएको उम्मेदवारलाई यो क्षेत्र नम्बर 1 ले पायो र आँधीखोलाले विशेष तरिकाले गुण लगाएर अत्याधिक मतसहित तपाईँहरूले विजय गराउनु भयो। त्यसप्रति हामी त्यो निर्वाचन परिचालनको एउटा प्रमुखको पनि हैसियतमा मैले काम गर्ने अवसर पाएको थिएँ, त्यसमा सबैले साथ दिनुभयो र त्यो ठाउँमा पुर्याउनु भयो। यसप्रति म सम्पूर्ण जिल्ला कार्य समितिको तर्फबाट र म त्यति बेलाको निर्वाचन परिचालन प्रमुखको तर्फबाट पनि हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, हजुरलाई आभार पनि व्यक्त गर्न चाहन्छु। अब धेरै साथीहरूले हाम्रा कुराहरू, पार्टीका कुराहरू, धेरै कुराहरू बताइराख्नु भएको छ, तपाईँहरू पनि अवगत हुनुहुन्छ। आजको युग कस्तो युगमा हामी परिणत भइसकेका छौँ भने हिजो कुनै सभा गरेर त्यो सभामा कुनै नेता आएर बोलेर उसले भनेको कुरा पत्याएर गर्ने जमाना कुनै बेला थियो। अब त्यो हामी अलिकति हाम्रो पार्टीले पनि एउटा डिजिटल डेमोक्रेसी भनेको छ, हामीले पर्याप्त रूपमा चाहिँ यो आइटीलाई अलिक बढी प्रयोग गर्छौँ। हरेक गतिविधिहरूलाई हामीले चाहिँ सामाजिक सञ्जालहरू जस्तो कतिपय हाम्रो पुरानो, हिजो पनि म एक दुईवटा कार्यक्रममा पार्टिसिपेट हुँदा मलाई त कसैले फोनै गर्नु भएन, फोन गरे भए त आउँथेँ भन्ने एकजनाको मलाई त्यो कार्यक्रम सकाएपछि गुनासो आयो। अब तपाईँको अर्थमा ठिक बेठिक थियो होला त्यो आयोजकको तर्फबाट, हाम्रो अर्थमा ठिक थियो, किनभने तपाईँलाई पनि ट्याग गरेर रहेछ, तपाईँ लाइक पनि गर्नुभएको रहेछ, कमेन्ट पनि गर्नुभएको रहेछ, त्यही हो तपाईँलाई निमन्त्रणा। त्योभन्दा ठुलो निमन्त्रणा केही पनि छैन। तपाईँ थाहा पाउनुभयो, तपाईँ पनि त्यत्तिकै जिम्मेवार मान्छे हो। यहाँ कोही ठुलो कोही सानो भन्ने त्यस्तो थिङ्किङ नै हुँदैन होला। पार्टीको प्रोटोकलको हिसाबमा कहिलेकाहीँ एरेन्जिङ गर्ने क्रममा चाहिँ हामी जिम्मेवारीमा फरक फरक जिम्मेवारीको पदहरूमा बसौँला, वास्तवमा ठुलो सानो भन्ने हुँदैन। इभन म अहिले जिल्लाको सभापति छु, तर मभन्दा धेरै दिग्गज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, धेरै तरिकाको राजनीतिक हिसाबले होस्, अन्य सामाजिक हिसाबले होस् अथवा अन्य धेरै गुणले परिपक्व व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँ बस्ने, तलपट्टि बस्ने, यतापट्टि फर्कनेहरू थोरै जानेको, म यहाँ बसेर बोल्ने बित्तिकै धेरै जानेको अथवा पालिका सभापति हुने बित्तिकै धेरै नै जानेको, एउटा सामान्य नागरिक नजानेको भन्ने चाहिँ हुँदैन होला। कहिलेकाहीँ जिम्मेवारीको तौर तरिकाले लिँदाखेरि चाहिँ आफ्नो जिम्मेवारी भूमिका होला। एउटै कुरा मैले भन्ने गरेको छु जहाँसुकै भने यो पद लिएर त्यो पदलाई न्याय गर्न सकिएन भने त्यो पदले कहिल्यै पनि आफ्नो चाहिँ तपाईँको डेभलप गर्दैन, बरु डिमिनिसिङ तलतिर लैजान्छ। पद नलिनु ठुलो कुरा होइन, पद नलिनु केही पनि हुँदैन। किन? वेट एन्ड सी, आफ्नो क्षमता अनुसार काम गर्दै गइयो भने तपाईँको त्यो समयले आफै माग गर्छ, त्यो व्यक्तिलाई खोज्छ, जिम्मेवारी पनि दिन्छ। तर पद चाहिँ एकदमै तपाईँको बल गरेर पद लिने अनि त्यो पदको न्याय गर्न सकिएन भने त्यसले माथि लाँदैन, सधैँ कता धकेल्छ, धकेल्छ, उसको बाटो छेक्छ। त्यही भएर मैले जोड्न खोजेको कुरा के भने अहिले हामी सामान्य तरिकाको अब प्रतिपक्षका साथीहरूले, पुराना दलका साथीहरू त एउटा राम्रो कुरा के भयो भने मैले आफू निर्वाचन परिचालनको प्रमुख हुँदै काम गर्दा पनि सबभन्दा त्यो चुनावमा राम्रो कुरा के भयो भने उहाँहरूले हामीलाई इग्नोरेन्स गरिदिनु भयो। हामीलाई वास्तवमै मैले एकदम कोरली बुझिएको छु त्यहाँ, किन हामीलाई चाहिँ एकमा पनि दुईमा पनि के गर्नु भएन भने कसरी ठुलो यहाँ त भरतराज ढकाल होइन हाम्रो उम्मेदवार, अनि हाम्रो मिनजी होइन, यस्ता व्यक्ति चाहिँ तपाईँको चुनावमा आइसकेपछि त रासपा भर्खर जन्मेको पार्टी त आउँदै आउँदैन भनेर उहाँहरूले हामीलाई कम्पिटिटरको रूपमा सोध्दै सोध्नु भयो। जय सोध्नुभयो कि कङ्ग्रेसलाई एमालेलाई चाहिँ कम्पिटिटर सोध्नुभयो, अनि एमाले कसलाई सोध्नुभयो, मिनजीले भरतराजलाई सम्झनु कम्पिटिटर ठुलो तपाईँको चाहिँ आफ्नो चाहिँ प्रतिस्पर्धी सम्झनुभयो, भरतराजजीले चाहिँ के सोध्नुभयो त मिनजीलाई गर्नुभयो, हामीलाई इग्नोरेन्स गर्नुभयो। त्यसको फाइदा पनि पायौँ हामीले, किनभने हामीलाई त्यति सहज मलाई लाग्थ्यो कि यति सहज तरिकाले चुनावको यो परिचालन गर्न सकिन्न कि, यति आनन्दले गाउँ गाउँ पनि पुग्न नसकिने हो कि भन्ने थियो कि। म त चापकोट क्षेत्रको मान्छे हेर्नुहोस्, त्यहाँ कसरी पुग्ने होला भन्ने भौतिक आक्रमणसम्म हुन्छ कि भन्ने पनि त्यो भएर पनि म एकदमै सतर्क भएर सिडिओ कार्यालयदेखि लिएर हरेकचोटि मैले चाहिँ सिडिओ कार्यालय गोप्य तरिकाले हाम्रो चाहिँ एसपी साहबसँग धेरै पटक म बस्या है, यो सम्भावना छ है, यसलाई ख्याल गर्नु। तर त्यस्तो भएन, किनभने उहाँहरूले हामीलाई एकदमै इग्नोरेन्स गर्नु, भलै त्यसको फाइदा भयो। मैले यहाँ जोड्न खोजेको कुरा एउटा कुरा के हो भने अब भने परिवेश फरक भयो। हेर्नुहोस्, फरक परिवेश भइसकेपछि उहाँहरूले अबको चाहिँ तपाईँको प्रदेशको निर्वाचन भयो भने प्रदेशको निर्वाचन र विशेष गरेर स्थानीय निर्वाचनमा सबभन्दा ठुलो कम्पिटिटर चाहिँ अब हामीलाई देख्नुहुन्छ। र उहाँले जे जे रणनीति चाहिँ हुन्छन् कि राजनीतिमा सोझो हुँदैन। हेर्नुहोस्, राजनीतिको बाटो कहिले पनि स्ट्रेट हुँदैन, राजनीतिबाट के हुन्छ, कर्भ हुन्छ। कहिलेकाहीँ आफूले सोचे भन्दा पनि फरक फरक गएको हो कि पार्टी पनि कता कता छोडेको हो कि भन्ने हुन्छ। त्यो हामीलाई यो त भएन भनेर कहिलेकाहीँ हामीले फेसबुकमा लेखिदिइहाल्ने, असहमति जनाइदिइहाल्ने, गाली गलोज गरिहाल्ने कतिपयको बानी हुन्छ। तर हामीले नबुझाएको कुरा केन्द्रीय समितिले बुझाएको पनि हुनसक्छ, त्यो हामीलाई थाहा नभएको पनि हुनसक्छ। त्यस्तो कुरा मन गर्ला। मैले अघि जोडेको विषयवस्तु अझै प्रश्न पार्न चाहेँ कि अबको पुरानो पार्टीहरूको मुख्य प्रतिस्पर्धी भनेर सोच्ने भनेको हामीलाई हेर्नुहोस्। त्यो हुँदाखेरि चाहिँ उहाँहरूले एकदमै तयारीमा लाग्नु भएको छ। हिजो गाउँमा नछिर्ने चाहिँ तपाईँ कङ्ग्रेस एमालेका साथीहरू अलिक गाउँ गाउँमा अदृश्य रूपमा छिर्नु भएको छ, जनताका सेवामा लाग्नु भएको छ। अहिले हेर्नुहोस्, यही निर्वाचनको रिजल्ट पछि मैले त बढी 2 नम्बर क्षेत्रका चाहिँ तपाईँको स्थानीय सरकारसँग अलिक बढी हेलोमेलो गरेको छु। उहाँहरूले पारदर्शी तरिकाले सबै वडा अध्यक्षलाई लिएर पनि उहाँलाई अब त जनताको काम गर्नुभन्दा पनि यो एक वर्षमा हामी सुध्र्यौँ है भनेर जनतामा देखाउँछ। केही सुशासनको पहल पनि गर्नुभएको छ, राम्रो गरेकोलाई धन्यवादै दिउँ। तर त्यो भनेको कारण के हो भने यही पुरानो तरिकाले यही पुरानो ढर्रामा हामी हिँड्यौँ भने जनताले हामीलाई विश्वास गर्दैनछन्, हामीलाई जनताले त पुरै बाइपास गरिदिए, स्थानीय निर्वाचन जित्दैनौँ भनेपछि अब हाम्रो रणनीति पनि त्यो अनुसार हुनु पर्यो। हाम्रा कार्यक्रमहरू, हाम्रा जनताका सेवाहरू, अब कार्यक्रम भन्दा पनि बसी जनताका सेवाहरू अब भन्ने जुन एउटा आज यो अधिवेशन पनि हुँदैछ, प्रथम ऐतिहासिक एउटा अधिवेशन हो है। योबाट बन्ने सभापतिज्यू त्यो वडाको छाया सरकारको रूपमा हो भन्ने बुझ्नु पर्यो। समितिले जसरी चाहिँ तपाईँको एउटा जनप्रतिनिधि हुनुहुन्छ, त्यस्तै तपाईँहरू पनि एउटा पार्ट जनप्रतिनिधि हो भनेर सोच्नुहोस् आफूलाई र अब्बल बनाउनुहोस्। र पार्टीका धेरै अन्तर कार्यविधिहरू छन् चयन हुने, तर एउटा कुरा के गल्ती नगर्न, रवि दाइले पनि बारम्बार भनिरहेको कुरा के हो भने अबको वडा अध्यक्ष म नै हो होइन, म वडा अध्यक्ष हुने हो अथवा म पालिका अध्यक्ष हुने हो, म पालिका उपाध्यक्ष हुने हो भनेर चाहिँ आफूलाई परिभाषा नगर्नु। तपाईँले भन्ने कुरा समाजले भनिदियोस् अथवा तपाईँका साथीहरूले भनिदियोस्, के भनिदियोस् भने तपाईँ जतिको अब्बल मान्छे अब वडा अध्यक्ष हुनुपर्छ है भनेर अरूले भनिदियोस्, तर आफैले म हो अब भन्ने तरिकाले परिभाषित नगर्नु, त्यसले अगाडि लाँदैन, तपाईँको के गर्छ, पछाडि धकेल्छ। पार्टीले केही यो जनप्रतिनिधि बन्ने कसरी बन्ने भन्नेमा एउटा खालको अवधारणा ल्याएको छ। त्यो हाम्रो वेबसाइटमा पनि गइसकेको छ, त्यसलाई खोलेर हेर्नुहोला। पोलिटिकल प्रोक्सिमिटी, लिडरसिप एकाडेमी अनि प्रारम्भिक निर्वाचन जस्ता पार्टीका धेरै तपाईँको आन्तरिक विधिहरू छन्। त्योभन्दा पनि सबै कुरा जे जे भन्दै गयो भने जसले पार्टीको लागि, पार्टीको विकासको लागि र हाम्रो रासपाको समग्र चाहिँ तपाईँको डेभलपमेन्टको लागि जसले सबभन्दा बढी चाहिँ योगदान गर्नुभयो त्यही व्यक्तिको नम्बर चाहिँ अहिले दिएको बनाएको कार्यविधिले आउँछ। अस्ति कार्यविधिको लागि पनि हामीले एउटा प्रयास पनि गऱ्यौँ, जिल्लाबाट पनि गयो। यो भन्दै अब धेरै लामो समय नगरिकन मैले चाहिँ तपाईँहरूलाई अब बन्ने समिति अब्बल बनोस्, छाया सरकार रूपमा काम गर्न सकोस्। एउटा कुरा म थप्न पर्ने कुरा के भइरहेको छ भने धेरै ठाउँमा वडा अधिवेशन सम्पन्न गरियो। अब पालिका समितिले हरेक वडाको एक महिनामा मिनिमम एउटा बैठक चाहिँ तपाईँको राख्नै पर्यो, अनिवार्य राख्नु पर्यो। त्यो बैठकको माइनोट तपाईँको पालिकाको सभापतिलाई अथवा सचिवलाई चाहिँ पठाइदिनु पर्यो र पालिका समिति एकदमै अपडेटेड हुनु पर्यो कि तपाईँको त्यो वडाको बाइचान्स बैठक बसेन, बैठकको तौर तरिका थाहा भएन भने पालिका समिति नै पालिका सभापति सचिवज्यूद्वारा रोबरमा बसेर तपाईँको अभिभावकको भूमिका निर्वाह गरेर पनि बैठकहरू चाहिँ सञ्चालन गर्नु पर्यो। र हाम्रो वडा परिषद भन्ने पनि पार्टीले परिकल्पना गरेको छ। मैले जहाँसम्म सदस्य सङ्ख्या राम्रो रहेछ, यहाँ 70 जनाको सदस्य सङ्ख्या रहेछ, यहाँ भर्खरै हेरेँ, त्यो एकदमै राम्रो सङ्ख्या हो होइन। अब तपाईँहरूले यहाँबाट 4 जना वडा परिषदको रूपमा पनि तपाईँको चाहिँ निर्वाचन आजै यही भेलाबाट निर्वाचन गर्नुहोस्। 11 जना समिति हुन्छ, निर्वाचन मण्डल घोषणा गर्नुहुन्छ होला, निर्वाचन मण्डलले चाहिँ त्यो गर्नुहुन्छ भन्दै यो कार्यक्रम एकदमै सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद सर मन्तव्यको लागि।